दुर्घटना भयो, 18 जनाको दुःखद निधन भयो। म संवेदना व्यक्त गर्न चाहन्छु र घाइते जुन एकजना पाइलट हुनुहुन्छ क्याप्टेन, उहाँको शीघ्र स्वास्थ्य लाभको चाहिँ म कामना गर्न चाहन्छु। र यो दुर्घटनाले धेरै प्रश्नहरू उब्जाएको छ। सौर्य एयरलाइन्स उसले आफ्नै टेक्निसियनहरू बोकेको जहाज विमानस्थलभित्रै दुर्घटना हुने भन्ने कुरा यो सामान्य होइन। काहीँ आकाशमा गएर बादलको कारणले, वेदर इस्युले, अन्य इस्युले हुने दुर्घटना र यो दुर्घटनालाई हामीले नितान्त फरक रूपमा हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारणले अब यो कमर्सियल फ्लाइट पनि होइन, फेरी फ्लाइट मान्य सभापतिज्यूले नै पटक पटक भनिराख्नु भएको छ। यहाँ प्राविधिक साथीहरूबाट यो कम्पनी फ्लाइट भन्ने कुरा पनि आयो। यो मूलत एउटा मेन्टेनेन्सको लागि पोखरा गएको फ्लाइट हो। मेन्टेनेन्सको लागि गएको फेरी फ्लाइटमा अनधिकृत मानिसहरू त्यसमा कसरी समावेश भयो, बच्चा बालबालिका त्यसमा कसरी समावेश भयो, यसको उत्तर प्रष्ट रूपमा आउनुपर्छ र यदि उत्तर आएन भने सम्बन्धित व्यक्तिहरूलाई चाहिँ कारवाहीको भागी बनाउनुपर्छ। यसबाट हामी दायाँ बायाँ लाग्न हुँदैन भन्ने कुरा चाहिँ म पहिलो राख्न चाहन्छु। किन भन्दाखेरिमा हामीले युरोपियन युनियनको जुन एयर सेफ्टी लिस्ट हो त्यसमा चाहिँ नि, त्यसबाट चाहिँ नेपाललाई हटाउनको लागि यत्रो प्रयास गरिराखेका बेलामा अहिले जुन दुर्घटना भयो यसले यति ठुलो क्षति गरेको छ कि फेरि हाम्रो चाहिँ नेपाली आकाश चाहिँ यो सुरक्षित छैन भनेर हाम्रो यो एयर सेफ्टीको विषयमा चाहिँ ठुलो एउटा सेटब्याक चाहिँ यो दुर्घटनाले गरेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले त्यही रूपमा चाहिँ एउटा गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अब संसदीय समितिमा यत्रो कुरा उठिसके पछाडि अब क्यानको डिजीले नै प्रश्नबाट चाहिँ अब अलिकति भाग्ने प्रयास उहाँले गर्नुभयो। यो कुनै सम्मानित सर्वोच्च अदालतमा उठेको विषय होइन। संसदीय छानबिन समिति चाहिँ सरकारले बनाएको छ, उसले आफ्नो काम गर्छ। यो चाहिँ पार्लियामेन्ट्री कमिटी हो। यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरूबाट कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, कि उत्तर दिनुपर्छ, उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। यो कुरामा हामी प्रष्ट भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। जे जति उत्तरहरू आयो मान्य मन्त्रीज्यू, तपाईँको मातहतका निकायहरूबाट we are not satisfied र उहाँहरू जिम्मेवारीबाट चाहिँ भाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। यो कुरो यो समितिलाई ग्राह्य हुँदैन, मान्य हुँदैन। यसमा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ नि आवश्यक रूपमा छलफल गरेर यी समस्याहरू समाधान गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले 1.5 वर्षदेखि निरन्तर चाहिँ सुनिराखेको विषय चाहिँ क्यान र नेपाल एयरलाइन्स बिचको चाहिँ नि एकदम द्वन्द्व हामीले देखेका छौँ। यो द्वन्द्वले चाहिँ हाम्रो नेपालीहरूले ज्यान गुमाउन पर्ने, यो द्वन्द्वले चाहिँ हाम्रो चाहिँ जुन एउटा एयर सेफ्टी चाहिँ को चाहिँ जुन विषय हो चाहिँ बदनाम हुनुपर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिचको जो दुईटा द्वन्द्व छ दुवैजना चाहिँ सही हुन सक्दैन। यो क्यान चाहिँ सही हो कि नेपाल एयरलाइन्स सही हो अथवा को चाहिँ गलत हो, यसको छिनोफानो मान्य मन्त्रीज्यूले चाहिँ नि लगाउनु पर्यो। यदि होइन भनेदेखि यो द्वन्द्वलाई तपाईँले बोकेर जानुभयो भनेदेखि यसले चाहिँ फेरि हामीलाई काहीँ पनि पुर्याउँदैन। यहाँ भर्खरै यो मन्त्रालयको नेतृत्व गरिसक्नु भएको दुईजना पूर्व मान्य मन्त्रीज्यूहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर छलफल गर्दाखेरिमा उपयुक्त नै हुन्छ भन्ने चाहिँ नि मलाई लाग्छ। मैले यो दुर्घटनाको बारेमा चाहिँ यति नै कुराहरू राखेँ। अब यसको साथसाथै जुन चाहिँ नि कोरियन उडानको सन्दर्भमा मैले पनि संसदमा नै यो विषय चाहिँ उठाएको हो। यो हामीलाई ग्राह्य छैन। अघि चाहिँ क्यानको डी साहबले भन्नुभयो, मैले रोक्न खोजेँ, रोक्नुहोस्, तपाईँलाई हामी चाहिँ सपोर्ट गर्छौँ। यदि हाम्रो जहाज चाहिँ नजाने कोरियन जहाज मात्रै यहाँ आउने कसरी यो हुनसक्छ? यसमा चाहिँ के तपाईँले रोक्न पर्यो? होइन भने हामी मान्य मन्त्रीज्यूलाई चाहिँ प्रश्न उठाउन चाहन्छौँ। यसमा मन्त्रालय र तपाईँको मातहतका निकायहरूको नै त्यहाँ चाहिँ एउटा केही भित्री रहस्यमय चाहिँ उद्देश्यहरू हुनसक्छ। होइन भनेदेखि चाहिँ नि किन चाहिँ के भन्दाखेरिमा हाम्रो चाहिँ नि नेपाली जहाज चाहिँ नि कोरिया जान सक्दैन? म डी साहबलाई भन्छु, तपाईँ रोक्नुहोस्, तपाईँको पछाडि चाहिँ पार्लियामेन्ट छ, समिति छ भन्ने मात्रै नि तपाईँले गरेर देखाउनुहोस्। किन यो विषय हामीलाई चाहिँ ग्राह्य हुँदैन। म यसलाई चाहिँ नि यति नै के भन्दाखेरिमा राख्न चाहन्छु यो कोरियाको जहाजको चाहिँ नि सन्दर्भमा। अब जुन पोखरा र लुम्बिनीको विषय छ, सरकारले अहिले 16 लाख पर्यटन ल्याउने भनेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले 16 लाख पर्यटक नेपालमा ल्याउन सक्दैन।
उसो त्यो क्षमता छैन। त्यसले गर्दाखेरिमा त्यसको लागि यो दुईटा एयरपोर्ट चलाउने योजना मन्त्रालयले ल्याओस्, त्यसमा पार्लियामेन्टले के सहयोग गर्नुपर्छ हामी तयार छौँ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भाडामा रहेका पसलहरूको जुन सन्दर्भ छ, त्यहाँको डिसी साहबले पनि केही कुराहरू राख्नुभयो र यो खास गरी चाहिँ नि प्रभावकारी सेवा पनि छैन, मूल्य एकदमै चर्को छ, एकदम अपारदर्शी चाहिँ नि कामहरू त्यहाँनिर भइरहेको छ। त्यसले गर्दाखेरिमा यो विषयमा छानबिन गर्नुपर्छ। यसमा चाहिँ डी साहेबको जुन चाहिँ नि उहाँले बताउनु भयो त्यसबाट हामी सन्तुष्ट हुन सक्ने अवस्था छैन। यहाँभित्र चाहिँ नि धेरै समस्याहरू छन् र मान्य सभापतिज्यू, समष्टिगत रूपमा मेरो निष्कर्ष यी मान्य उदय शमशेरज्यूले भन्नुभएको जस्तै के छ भन्दाखेरिमा यो दुर्घटनाको कुरा गरौँ, यो चाहिँ के भन्दाखेरिमा अन्य विभिन्न यो एयर सेफ्टीमा युरोपियन युनियनबाट हामीले हटाउन नसकेको कुरा गरौँ, हाम्रो जहाज चाहिँ नि कोरिया जान नसकेको कुरा गरौँ, यो सबैको कारक भनेको कमिसन हो। कमिसन तन्त्रको कारणले गर्दाखेरिमा यो भइरहेको छ। मान्य मन्त्रीज्यू, तपाईँ पहिलो पटक मन्त्रालयको नेतृत्व गर्दै हुनुहुन्छ, युवा चाहिँ मन्त्री हुनुहुन्छ। तपाईँले यो कमिसन खोरहरूको अन्त्य गर्न सक्ने कि नसक्ने भन्ने कुराले चाहिँ नि यी समस्याको समाधान हुने कि नहुने भन्ने कुरा अन्य प्राविधिक विषयहरू हुन्, अन्य प्राविधिक विषयहरू हुन्। यो कमिसनको जुन जालो छ त्यसलाई तपाईँले चाहिँ नि टुटाउन सक्नुभयो भनेदेखि यी फेरि यो के भन्दाखेरिमा एउटा लयमा चाहिँ फर्किन्छ। त्यसको लागि हाम्रो यो समिति चाहिँ तपाईँलाई सहयोग गर्नको लागि तयार छ। म अहिले।